स्वागत छ तपाईहरुलाई आरकेएम एजुकेसन युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई सिभिल इन्जिनियरहरूको स्यालेरी हाम्रो देश नेपालमा कति छ, हाइएस्ट स्यालेरी कति छ, एभरेज स्यालेरी कति छ र स्यालेरीलाई कुन कुन फ्याक्टरले एफेक्ट पारिरहेका हुन्छन् त्यसको बारेमा पनि जानकारी दिनेछु। यस्तै एजुकेसनल र मोटिभेसनल भिडियो हेर्नको लागि प्लिज यो च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला, साथसाथै बेल आइकनको बटन पनि दबाइदिनु होला। Now civil इन्जिनियरहरूको lowest average salary 33,800 Nepali rupees per month छ र highest average salary around 1,14,000 Nepali rupees per month छ र average salary 71,900 Nepali rupees per month छ र स्यालेरीमा ट्रान्सपोर्टेसन, हाउसिङ र other benefit and facility add गरिएको छ। र अब कुन कुन फ्याक्टरले गर्दा सिभिल इन्जिनियरहरूको स्यालेरी डिफरेन्ट हुन सक्छ, चेन्जेस हुन सक्छ, जस्तै एक्सपेरियन्स, 2 वर्षसम्मको एक्सपेरियन्स सिभिल इन्जिनियरको average salary around 39,000 Nepali rupees per month हुन सक्छ र 5 इयर्ससम्मको एक्सपेरियन्स सिभिल इन्जिनियरको average salary around 53,800 Nepali rupees per month हुन सक्छ। 10 इयर्ससम्मको एक्सपेरियन्स सिभिल इन्जिनियरको average salary around 76,500 Nepali rupees हुन सक्छ। 15 इयर्ससम्मको एक्सपेरियन्स सिभिल इन्जिनियरको average salary around 93,300 Nepali rupees per month हुन सक्छ। 20 इयर्ससम्मको एक्सपेरियन्स सिभिल इन्जिनियरको average salary around 98,500 Nepali rupees per month हुन सक्छ र 20 इयर्सभन्दा धेरै एक्सपेरियन्स पाएको सिभिल इन्जिनियरको average salary around 1,07,000 Nepali rupees per month हुन सक्छ। अर्को फ्याक्टर एजुकेसन पनि हुन सक्छ। एजुकेसन लेभलले गर्दा पनि तपाईको स्यालेरी डिफरेन्ट हुन सक्छ। ब्याचलर डिग्री सिभिल इन्जिनियरमा गरिसकेपछि तपाईको average salary around 53,800 Nepali rupees हुन सक्छ र मास्टर डिग्री गरिसकेपछि सिभिल इन्जिनियरमा तपाईको average salary around 98,500 Nepali rupees per month हुन सक्छ। सिभिल इन्जिनियरहरूको एभरेज स्यालेरीलाई मेल र फिमेलमा कम्पेयर गर्दा मेलको एभरेज स्यालेरी धेरै देखिन्छ फिमेलको एभरेज स्यालेरी भन्दा। मेलको average salary 75,900 Nepali rupees per month छ र फिमेलको average salary 68,700 Nepali rupees per month छ हाम्रो देश नेपालमा। र अब अर्को फ्याक्टर लोकेसन पनि हुन सक्छ। लोकेसनले गर्दा पनि सिभिल इन्जिनियरहरूको एभरेज स्यालेरी चेन्जेस हुन सक्छ। काठमाडौँ र पोखरामा सिभिल इन्जिनियरहरूको एभरेज स्यालेरीलाई कम्पेयर गर्दा काठमाडौँमा सिभिल इन्जिनियरहरूको एभरेज स्यालेरी धेरै देखिएको छ पोखराभन्दा। काठमाडौँमा सिभिल इन्जिनियरहरूको average salary around 78,600 Nepali rupees छ र पोखरामा सिभिल इन्जिनियरहरूको average salary 77,900 Nepali rupees per month छ। सिभिल इन्जिनियरहरूको एभरेज स्यालेरीलाई गभर्मेन्ट सेक्टरमा र प्राइभेट सेक्टरमा कम्पेयर गर्दा गभर्मेन्ट सेक्टरमा एभरेज स्यालेरी सिभिल इन्जिनियरहरूको धेरै देखिन्छ प्राइभेट सेक्टरभन्दा। गभर्मेन्ट सेक्टरमा सिभिल इन्जिनियरहरूको average salary around 86,400 Nepali rupees per month छ र प्राइभेट सेक्टरमा सिभिल इन्जिनियरहरूको average salary around 78,300 Nepali rupees per month छ। र अब सिभिल इन्जिनियरहरूको एभरेज आवरली वेजेस हेर्दा हाम्रो देश नेपालमा 420 पर आवर देखिएको छ। यदि 5 डेलाई 1 विकमा वर्किङ डे एज्युम गर्दा 420 पर आवर आउँछ। तपाईँ यदि सिभिल इन्जिनियरको पोस्टमा काम गर्न चाहनुहुन्छ भने तपाईँको स्यालेरी 420 पर आवर हुन सक्छ। Now talking about bonus, हाम्रो देश नेपालमा 15% सिभिल इन्जिनियरहरू बोनस पाउनुहुन्छ, 0देखि 4%सम्म बोनस पाउनुहुन्छ र 85% सिभिल इन्जिनियरहरू बोनस पाउनुहुन्न, उहाँ बोनसबाट वञ्चित हुनुहुन्छ हाम्रो देश नेपालमा।